तपाईहरुले 33 किलो सुन 33 किलो सुन भन्नुहुन्थ्यो नि, 33 किलो सुनको पैसा दुबईमा यो कम्पनीमा पेमेन्ट भएको छ। तपाईहरुले खोज्नु होला, 33 किलो सुनको पैसा लिगल्ली रूपमा पेमेन्ट भएको छ, ब्याङ्कहरूले हुन्डी मार्फत पठाएको छ। ल, यो कम्पनीको नाम के अरे? एस्कोडा ट्रेडिङ कन्सर्न, दुबईमा। हेर्नुहोस्, एस्कोडा ट्रेडिङ कम्पनी हो, दुबईमा छ यो कम्पनी। अघिको खोइ अरू पेपर, अघि त्यो लेखेको थियो नि, तेरेको अघि लेखेको पेपर थियो, अघि उहाँ घरमा लेखेको पेपरहरू थियो। अब यो ग्ल्याक्सी कम्पनी भन्ने हङकङमा छ, एउटा हङकङमा छ, त्यसको सिस्टर कम्पनी एडभान्स रेमिटेन्स भन्ने नेपालमा छ। त्यो तपाईँहरूले खोज्नु होला। कुरो बुझ्नुभयो के? यति मात्रै 1600 पन्नामा मैले अहिले 480 पन्नाको दिएको छु। 32 खर्ब रुपियाँ पैसा यो देशबाट पलायन भएको छ। यो पैसा फिर्ता ल्याउनुपर्छ र तपाईँको यो चान्चुने कुरो छैन। यो यहाँ नेपालको अख्तियारले केही हुँदैन, अख्तियारमा पनि तिनै मान्छे बसेका छन्, सिंहदरबारमा पनि तिनै मान्छे बसेको पुरुष्टि भयो नि होइन, भुटानी शरणार्थीको काण्डले देखायो नि होइन। र अहिले मैले जुन जुन मागहरू राखेँ नि, अहिले एमाले पनि त्यही राख्न थाल्यो होइन, सङ्घीयता खारेज गर्नु पर्छ भनेर बोल्न थाल्यो होइन। भनेपछि दुर्गा प्रसाई नि 100 कदम अघि रहेछ नि त यी राजनीतिज्ञ भन्दाखेरि त बुझ्नुभयो होला। र अर्को कुरो आर्थिकको कुरा गर्ने हो भने विज्ञहरूलाई मैले भने नि, दुर्गा प्रसाई के मेरो अगाडि विज्ञहरूलाई ल्याउनुहोस्, म डिस्कस गर्न चाहन्छु यो पैसा कसरी गएको छ र कहाँ कहाँ गएको छ। मैले भने नि विज्ञ को छ त मसँग आओस्, म कुरा गर्न चाहन्छु विज्ञसँग। कुरा भन्नु भएन। आज संसारको सबैभन्दा राम्रो सुन्दर देश नेपाल है, सुनको चिडी हो नि यो भनेको। संसारका मान्छे, यो स्विजरल्यान्डको मान्छे पनि बिहा गरेर हनीमुन मनाउन आउने देश यो देश। आज बालुवै बालुवाको ढिस्को भएको दुबईलाई संसारको मान्छे आउने बनाए। आज दुबईले आफ्नै चन्द्रमा बनायो, चाइनाले आफ्नो सौर्यमण्डल बनायो, आफ्नो पृथ्वी बनाउँदैछ। आज 21औं शताब्दीमा दुर्गा प्रसाईले चाहिँ राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति बचाउ अभियान मार्फत घाँस बाँस र कपास खोज्दैछ। 21औं शताब्दीमा कति दुःखको कुरा हो। गरिबहरूका झुपडीमा पनि गरिबले बस्न पाएनन् गाउँमा, लघुवित्त र सहकारीले लुट्यो। आज बिहान मात्रै म आउँदा आउँदै मैले एउटा ट्र्याक्टरमा लास हेर्दै गरेँ, हाल्दै गरेको देखेँ। हिजो एउटा लघुवित्त कम्पनीले टर्चर दिएको कारणले एकजना महिलाले आत्महत्या गरिछ। यही हो त देश। मैले जहिले कुरा उठाएँ, मैले आजभन्दा 8 वर्ष अगाडि जीवराम भण्डारी जो पत्रकारसँग एउटा इन्टरभ्यू दिँदाखेरि देश त डेरा भयो, देशलाई बाबा देश बनाउन, देशलाई देश बनाऊ भन्ने मान्छे म हो। तर मलाई नै मैमाथि चौतर्फी एट्याक भयो। कुरा बुझ्नु भएन? मैले जहिले पटक पटक भने बरु मेरो सम्पत्ति लैजाऊ, कमसेकम यी गरिबलाई मुक्ति गर भन्ने मान्छे म हो। हेर्नुहोस् त लुटेर कसरी लगेको रहेछ। जो मान्छे गृह मन्त्रालयमा बस्छ फटाइ गर्न दिनु हुँदैन भन्ने मान्छे आफै त्यसमा संलग्न भएर देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीका श्रीमतीहरू, अनि तपाईँहरू कसलाई विश्वास गर्नुहुन्छ भन्नुहोस् त? अब यहाँ अहिले अर्को ठुलो ग्रान्ड डिजाइन हुँदैछ, यहाँ छिटै अमेरिकन सेनाहरू आउँदैछ, त्यो पनि तपाईँहरू तयारी हालतमा बस्नुहोस्। र यहाँ ठुल्ठुला लञ्चनहरू झर्दैछन्, त्यतिखेर हातले समातेर समातिँदैन। त्यसले गर्दाखेरि मैले यो कुरो सूक्ष्म रूपले बुझेर मैले के भनेको भनेदेखि अब यथास्थितिवादी गणतन्त्रवादी शक्ति र अग्रगमनकारी राष्ट्रवादी शक्ति, हामी राष्ट्रवादी शक्ति, अग्रगमनकारी शक्ति र भुइँ मान्छे र गरिबहरूको शक्ति भनेको, सर्वहारा वर्गको शक्ति भनेको दुर्गा प्रसाईले नेतृत्व गरेको यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियान हो। र म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई यो हाम्रो एउटै छातामुनि आउन, जसलाई देशको माया छ, जो देशको धरतीपुत्र हो, जो देशलाई पूजा गर्छ। मैले हिजो एक ठाउँमा गएको थिएँ बेलुका, कम ब्याक टु नेपाल भन्ने कार्यक्रममा गएको थिएँ, त्यहाँ पनि मैले यही भने, तपाईँहरू त ब्याक टु नेपाल भन्नुहुँदैछ, म त नेपालबाटै मान्छे नपठाउँ भन्ने मान्छे हुँ। के को ब्याक टु नेपाल भनिराख्नुपर्छ? यी वातावरण बनाउन, संसारका नेपालीहरू मात्रै होइन, संसार विश्वभरिका मान्छे यहाँ आउने बनाउन, एक रात भए पनि, वान नाइट भए पनि नेपाल होल्ड गरेर जाउन्, बसेर जाउन् भन्ने मान्छे हुँ म।
हेर्नुहोस्, आज यहाँ नर्स पढ्न पाइँदैन, यहाँ डाक्टर पढ्न पाइँदैन, यहाँ +2 भन्दा माथिको विद्या हासिल गर्न पाइँदैन। त्यतिखेर सबैजनाले चाहिँ नि गोविन्द केसी बोकेर चाहिँ सबै कलेज स्कुल सबै बन्द गराए। हेर्नुहोस् त, अब अहिले त यहाँ एयरपोर्टमा अस्ति त दिनको 7-8 हजार जान्थे, अहिले घटेछन् 2500 आएछ। भएको पासपोर्ट भएका युवा जति हुर्केकाले पासपोर्ट बनाएर गइसके, अब अलिअलि हुर्किन बाँकी छ। जन्माउने क्रम सबै विदेशमा छ। अब को पठाउँछ? अब यो रेमिट्यान्स हेर्नुहोस्, 5 वर्ष पछाडि यही रेमिट्यान्सले ढानेको देश हो। अब रेमिट्यान्स आउन छोडेपछि अब 5 वर्ष 10 वर्ष पछाडिको तपाईँहरू के तयारी हुनुहोस् भने दक्षिण कोरियामा ढुङ्गा आगोमा हालेर नि बच्चाहरूलाई यो खानुहोस् भनेर चाहिँ नि भन्ने दिन छ नि, त्यो दिन नेपालमा आउँदैछ। त्यसको पनि पर्खाइमा बस्नुहोस्, त्यसको पनि पर्खाइमा बस्नुहोस्। त्यसले गर्दाखेरि हेर्नुहोस् पैसा यो आज माइकले डिस्टर्ब गर्यो क्या।
अलिकति अगाडि सार्दिनु त लगाउनु।
यो हेर्नुहोस्, यो सबै यो दस्तावेज, यो पैसा गएको यसरी तपाईँको यसरी पैसा पठाउँदै 6-6 महिनामा कम्पनीहरू बन्द गर्दै।
केही नाम भनिदिनु त्यहाँभित्र, केही नामहरू भनिदिनु।
नामहरू यहाँ छ, हेर्नुहोस्। पैसा नेपालीहरू गएर चाइनिज नागरिक भएर कम्पनी खोलेर यहाँबाट पैसा लागेको छ। व्यापारी र नेता च्यापी ग्ल्याक्सीले अवैध रूपमा डलरको व्यापार सुरु गर्छ। नेपालमा नेता, व्यापारी, प्रहरी, प्रशासनिक निकायको अफिसहरूमा दिनकै जसै गरेर ग्ल्याक्सी एडभान्सको स्टाफ पैसा बुझ्न जान्छन्। सो पैसाको भनेर चाहिँ नि यहाँ यस्तो छ। अब यो सबै आधी इङ्ग्लिसमा छ, म इङ्ग्लिस बुझ्दिनँ, आधी नेपालीमा छ है। यथार्थ सत्य एउटा कुरो यही हो। यसरी पैसा स्वेप भएको छ है। यो सबै बाहिर गएको पैसा हो। अनि पैसा जति बाहिर पठाउने, युवा जति बाहिर पठाउने, अनि यहाँ अनि पैसा खोज्ने, अनि विकास खोज्दाखेरि कहाँबाट हुन्छ भन्नुहोस् त? खोइ त पैसा, खोइ विकास। अनि मान्छे झुनिएर मर्छ। ठुल्ठुला नेता के भन्छन् थाहा छ? बाबा 2 बजीसम्म दोकानमा बोनी हुँदैन, 50% दोकान न्यु रोड सबै काठमाडौँ नेपालभरिका दोकान बन्द हुन्छन् भनेको थियो मैले, होइन? पल्टाएर हेर्नुहोस्, आज बन्द भयो होइन काठमाडौँमा नि। अब यो हाम्रो न्याउरी समाजले त यसो पहिला त मान्छेहरू नआउँदा भात खान्थ्यो, अब त भाडा लगाएर खान्थ्यो नि, अब यो पनि यहाँ बन्द हुन्छ। अब मान्छे सबै यहाँ बस्न नसकेर जान्छन् बाहिर। हेर्दै जानुहोस्, काठमाडौँ ओडार बन्दैछ, ओडार बन्दैछ काठमाडौँ। त्यसले गर्दा तपाईँहरू के बुझ्नु कुरा बुझ्नुहोस् भने फर्स्ट क्लास अफिसरका छोराछोरी, सचिवका छोराछोरी, पुलिसको इन्सपेक्टरदेखि माथिका छोराछोरी, आर्मीका चाहिँ लेफ्टिनेन्टदेखिका माथिका छोराछोरी, ब्याङ्कका चाहिँ फर्स्ट क्लास अफिसर सिओका छोराछोरी, नेताका छोराछोरी। लु कुन नेताका छोराछोरी नेपालमा छन् देखाउनुहोस् त। अलिअलि भएका नेताका छोराछोरी यहाँ बटुल्न बसेका छन्, सबैले दुबई सिङ्गापुर इस्ट्याब्लिस भइसकेका छन्। मैले त मेरा आँखाले देखेर आएको कुरो हो। त्यसले गर्दाखेरि यहाँ अर्को छ, यसरी गएका आएका छन् गएका छन् पैसा। यहाँ हेर्नुहोस् त, ए
त्यो के हो सर?
यो सबै पैसा टर्नओभर भएका, ए डाटा सबै व्यक्तिका नाम छन्। कसरी पैसा पठाउनु त? व्यक्तिको नाम त चाहियो नि त लिगली रूपमा। पैसा पठाइसकेपछि डिलिट। यो त त्यही भएर मैले अस्ति अमेरिकाबाट मगाएको क्या यो कागज।
होइन, यो व्यक्तिहरूको नाम तपाईँले सार्वजनिक गर्नु न त।
अब सबै थुप्रो छ यहाँ, एउटा चाहिँ लाखौँ लाख नाम छ,
अनि नाम चलेकाहरूको नाम छैन त?
नाम चले नाम छैन, सबै गरिब, घाँस काट्ने, दाउरा काट्ने, घरमा भएका नोकर चाकरको नाममा पठाएको छ।
कार्यकर्ताहरू।
अनि उनीहरूले एउटा कुरो तपाईँलाई थाहा छ, मारवाडीहरूको काम गर्ने ड्राइभरको नाममा चाहिँ कम्पनी छ। कहाँ उनीहरूको नाममा कम्पनी छ? मैले त्यही भएर त तपाईँको विदेशीको हातमा देशको अर्थतन्त्र दिनुहुन्छ। जोसुकै होस् कि यहाँ दुई पुस्तै जन्मेको मारवाडी होस् न, तर मारवाडी भनेको केही मारवाडी है, फेरि सबै मारवाडीलाई मैले भनेको छैन। 55 जना व्यापारीभित्रका नि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने केही मारवाडीहरू तपाईँको 30 वर्ष पनि भएका छैनन् आएका, 40 वर्ष पनि भएका छैनन् आएका, विदेशीको हातमा देशको पैसो लगेर अर्थतन्त्र ब्याङ्क जस्तो चिज जिम्मा लाउनुहुन्छ। अनि योभन्दा उसले पैसाभन्दा अरूको सम्बन्ध राख्दैन। त्यस्तो मान्छेलाई लगेर, त्यस्तो परिवारलाई लगेर पैसा सबै सुम्पिदिएर अनि अहिले हामी के भन्छौँ, विज्ञापन दिनुहोस् न साउजी भनेर फेरि तपाईँहरू जानुहुन्छ। अनि साउजीले तल भेट्न दिन्छ तपाईँहरूलाई? भेट्नुहुन्छ गोल्यान ग्रुपलाई, कोनि के मुरारका ग्रुपलाई भेट्नुहुन्छ तपाईँहरूले? हेर्नुहोस् त, हाम्रै पैसा लगेर हामीलाई नि चुतिया बनाएको छ। सक्यो, देश त टाटपल्ट्यो। त्यसले गर्दाखेरि मैले के भनेको छ भने राष्ट्र आर्थिक सङ्कटकाल घोषणा गरेर देशमा जनतालाई बाँच्न पाउने अधिकार दिनु पर्यो अहिलेलाई। हाम्रो मुख्य एजेन्डा यो, हाम्रो मुख्य एजेन्डा यो।
दुईटा नाम सुनाइदिनु।